안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थुङदेमुन केएलसी धरानबाट तपाईँको कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थुङदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 10औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई केही व्यञ्जनहरूको उच्चारण गर्नुपर्ने नियम भएकोले त्यो बारेमा तपाईँहरूलाई म आज सिकाउँदैछु र आज चाहिँ ती उच्चारण चाहिँ परिवर्तन हुने व्यञ्जनहरू के के हुन् र तिनीहरूलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने म त्यसबारेमा तपाईँहरूलाई बताउँदैछु है त। ल, यहाँनिर दिएका व्यञ्जनहरू शब्दको सुरुमा आउँदा उच्चारण परिवर्तन हुने र पछाडि आउँदा जे छ त्यही उच्चारण हुने गर्दछ भनेको छ। र हामीलाई व्यञ्जनहरू जम्मा 19वटा हुन्छ भन्ने कुरा थाहा छ। त्यसमध्ये चाहिँ 5वटा व्यञ्जनहरू चाहिँ जहिले पनि शब्दको सुरुमा आउँदा तिनीहरूको उच्चारण परिवर्तन गर्नुपर्ने हुन्छ। र अब त्यो परिवर्तन हुने व्यञ्जन के के हुन् त भन्दाखेरि एकमा ग, दुईमा द, तिनमा र, चारमा ब र पाँचमा ज हुन्छ। र यिनीहरूको उच्चारण चाहिँ अब हेर्नु है, ग शब्दको सुरुमा आयो भने त्यसलाई ख भन्नुपर्ने हुन्छ, तर त्यही ग पछाडि आयो भने ग नै भन्नुपर्ने हुन्छ। र द शब्दको सुरुमा आयो भने थ भन्ने र पछाडि आयो भने द नै हुन्छ। र त्यसै गरेर र अक्षर अगाडि आयो भने ल भन्नु पर्यो, पछाडि आयो भने र भन्नु पर्यो। र त्यसै गरेर ब अक्षर शब्दको सुरुमा आयो भने फ भन्नु पर्यो र पछाडि आए ब। र लास्टमा ज अक्षर शब्दको सुरुमा आयो छ भन्ने, पछाडि आयो भने ज नै भन्नुपर्छ। ल, कसरी गर्ने फेरि यहाँ हेरौँ है त। ल, यहाँनिर के उदाहरणहरू छ, म यसलाई वाचन गर्छु है त। यहाँनिर ग छ र यहाँ ख राखिएको छ। अब यो शब्दको सुरुमा आउँदा यसलाई ख भन्ने भनिएको हो। अब यहाँनिर हेर्नु त ग छ, यो ग लाई के भन्नु पर्यो? अब ख भन्नु पर्यो, ख भन्नु पर्यो। अब खलाई आ खा भयो, दमा आ दा, खा दा है, खा दा भनेको जानु। अब यहाँनिर ग लाई ख भन्नु पर्यो, खमा आ खा भनौँ, यो पछाडि ग आयो, यसलाई चाहिँ अब ग नै भन्नु पर्यो। अब भयो उच्चारण खा गो है, खा गो, खा गो भनेको फर्निचर। त्यसै गरेर दोस्रो नम्बरमा यहाँ द छ, यहाँ थ लेखिएको छ, यसलाई शब्दको सुरुमा आयो भने थ भन्ने भने हो। र अब यसलाई एकैचोटि थ भनिदिउँ, थलाई ओ थो, सलाई ए सी, थोसी है, थोसी भनेको सहर। त्यसै गरेर थलाई उ थु, दमा आ दा, के भयो त? थुदा, थुदा भनेको राख्नु। त्यसै गरेर तेस्रो नम्बरमा यहाँ र छ, यहाँ ल राखिएको छ, यसलाई शब्दको सुरुमा आउँदा के भन्नु पर्यो त? ल। जस्तो कि ललाई इ ली, हलाई आ हा, के भयो त? लिहा, लिहा भनेको मान्छेको नाम। त्यसै गरेर ल आ ला इ थ, लाई थ, लाई थ भनेको लाइटर। त्यसै गरेर चौथो नम्बरमा छ ब, यहाँ फ लेखिएको छ, फलाई ओ फो, दलाई आ दा, के भयो? फोदा, फोदा भनेको हेर्नु। त्यसै गरेर यहाँनिर फ, फलाई उ फु, पछाडि ब आयो बु भयो, फु बु भनेको वर वधु। त्यसै गरेर अन्तिममा छ जलाई छ भन्नु पर्यो, छु भयो, दलाई आ दा, छु दा, छुदा भनेको दिनु। त्यसै गरेर छलाई आ छा, पछाडि ज आयो, ज नै भन्ने हो, छाजु, छाजु भनेको प्राय। ल, मैले यहाँनिर पाँचवटा व्यञ्जनहरूको स्वर परिवर्तन हुने के नियमहरू र उदाहरणहरू मैले तपाईँलाई बताएँ। अब फेरि थप अभ्यास अलिकति यहीसँग सम्बन्धित कुरा म यहाँनिर देखाउँछु है त। ल, यहाँनिर छ वाक्चाङ यन्सु भनेको छ। वाक्चाङ यन्सु भनेको चाहिँ थप अभ्यास भनेको। अब खलाई ओ खो, गलाई इ गे, खोगी, खोगी भनेको मासु। खलाई इ खी, थलाई आ था, खिथा, खिथा भनेको अन्य इत्यादि। त्यसै गरेर खलाई इ खी र दा, खिरुदा, खिरुदा भनेको हुर्काउनु, पाल्नु, बढाउनु भन्ने अर्थ लाग्छ। त्यसै गरेर थलाई आ था, रलाई उ रु, दलाई आ दा, थारुदा, थारुदा भनेको फरक हुनु। त्यसै गरेर थलाई उ थु, रलाई इ रि दा, थुरिदा, थुरिदा भनेको दिनु। थलाई आ था, नलाई इ नि दा, थानिदा, थानिदा भनेको आवत जावत गर्नु। त्यसै गरेर ललाई आ ला, दलाई इ दि ओ, ला दि ओ, लादियो भनेको रेडियो। रलाई इ ली, सलाई उ सु, थलाई उ थु, लिसुथु, लिसुथु भनेको लिस्ट। ललाई इ ली, फलाई ओ फो, थलाई उ थु, के भयो त? लिफोथु, लिफोथु भनेको रिपोर्ट, प्रतिवेदन। त्यसै गरेर फारादा, फारादा, फारादा भनेको कामना गर्नु, अनुरोध गर्नु पनि हुन्छ। फलाई अ फरिदा, फरिदा, फरिदा भनेको फ्याँक्नु। फलाई उ फु, रलाई उरुदा, फुरुदा, फुरुदा भनेको बोलाउनु, गीत गाउनु है, पेट अघाउनु पनि हुन्छ। छलाई इ छि नादा, छिनादा, छिनादा, छिनादा भनेको पार गर्नु। छलाई इ छि, रलाई उरु दा, छिरुदा, छिरुदा भनेको चिच्याउनु, कराउनु। छलाई उ छु, सलाई ओ सो, छुसो, छुसो, छुसो भनेको ठेगाना। ल त मैले तपाईहरुलाई पाँचवटा व्यञ्जनहरूको उच्चारण परिवर्तन हुने नियम र केही थप अभ्यास पनि सिकाएँ। यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईलाई कस्तो लाग्यो र पढाउने तरिका पनि कस्तो लाग्यो तपाईलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। र जान्जान्दै के पनि भन्न चाहन्छु भने यदि तपाई फिजिकली रूपमा कोरियन भाषा, जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु मेमोरियल स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ। तपाई हामीलाई सम्पर्क गरेर आएर कोरियन भाषा तथा जापानिज भाषा अध्ययन गर्न सक्नुहुन्छ। र त आज म तपाईलाई यति नै सिकाउँदै फेरि म अर्को भिडियो लिएर आउनेछु भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।